चुपचाप बालेनको भयंकर चाल, एकै दिन सबै मन्त्री घोषणाको तयारी। मन्त्रालय घटाएर टाइट मन्त्रीमण्डल निर्माण गर्दै बनाउँदैछन् आधा मन्त्रालय गायब, भागबण्डाको खेल खतम। सरकार गठनसँगै महिनौसम्म तानातान भागबण्डा र चरणबद्ध विस्तारको पुरानो खेल अब रोकिने देखिएको छ। भावी प्रधानमन्त्री बालेन्द्र शाह बालेनले शपथ खाएकै दिन मन्त्री परिषदलाई पूर्णता दिने तयारीमा छन्। त्यो पनि सानो छरितो र डेलिभरी ओरिएन्टेड टोलीसहित। करिब 2/3 समर्थनसहित बलियो सरकारको नेतृत्व सम्हाल्न लागेका बालेनले सुरुबाटै फरक सन्देश दिन खोजेका छन्। स्रोतका अनुसार उनी अहिले मन्त्रालयको सङ्ख्या घटाएर प्रभावकारी शासन दिने खाकामा केन्द्रित छन्। हाल रहेका 22 मन्त्रालयलाई घटाएर 15 वरिपरि ल्याउने गृह कार्य अन्तिम चरणमा पुगेको छ। सुरुवाती चाहना 12 मन्त्रालय मात्रै सीमित गर्ने भए पनि आन्तरिक छलफलपछि 15सम्म राख्ने समझदारी बनेको बुझिएको छ। मन्त्री परिषदको आकार पनि सानो राख्ने तयारी छ। संविधानले 25 जनासम्म मन्त्री राख्न मिल्ने व्यवस्था भए पनि शाह 18 सदस्यीय लिन क्याबिनेटतर्फ उन्मुख छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई पनि थप सुदृढ बनाउने, निर्णय प्रक्रिया छोट्याउने र कार्यान्वयन क्षमता बढाउने योजना सँगसँगै अघि बढाइएको छ। मन्त्री चयनमा पुरानो राजनीतिक भागबण्डा र दबावलाई ठाडै अस्वीकार गर्ने बालेनको तयारी भएको बुझिएको छ। स्रोतका अनुसार तेरो मेरो होइन, क्षमता, विज्ञता र आचरण मुख्य मापदण्ड हुनेछन्। यही लाइनमा रवि लामिछानेसँग उच्चस्तरीय समझदारी बनिसकेको बताइएको छ। अर्थ मन्त्रालयका लागि स्वर्णिम वाग्ले र परराष्ट्रका लागि शिशिर खनालको नाम लगभग टुङ्गिएको स्रोतको दाबी छ। यद्यपि बाँकी अनुहारहरूबारे अन्तिम निष्कर्ष हुन बाँकी छ। चुनाव लगत्तै देखिएको मन्त्री बन्ने दौडधुप अहिले एकाएक थामिएको छ। पार्टीभित्रैबाट लबिङ नगर्न कडा निर्देशन आएपछि आकांक्षीहरू शान्त देखिएका छन्। सभापति रवि लामिछानेले सार्वजनिक रूपमै नेताको दैलो नधाउन चेतावनी दिएपछि पुरानो शैलीको दबाव राजनीतिमा ब्रेक लागेको छ। शाहले चैत 13 गते शपथ लिने तयारी रहेको र सोही दिन मन्त्रीहरूलाई समेत शपथ खुवाउने कार्यतालिका बनाइएको छ। राष्ट्रपति कार्यालयलाई अनौपचारिक जानकारी पुगेको भए पनि औपचारिक पत्राचार भने बाँकी छ। शपथसँगै डे वान डेलिभरी दिनुपर्ने दबावलाई ध्यानमा राख्दै तत्कालका प्राथमिक कामहरूको सूची समेत तयार पारिएको छ। शाह निकटी एक नेताका अनुसार यो साधारण सरकार नभई असाधारण जनमतको सरकार भएकाले सुरुदेखि नै नतिजा दिनै पर्ने दबाव छ। त्यसैले प्रदर्शन कमजोर भए वा अनियमिततामा मुछिएमा मन्त्रीलाई कुनै कम्प्रोमाइज बिना पदमुक्त गर्ने कडा नीति पनि तयार गरिएको छ। कर्मचारी तन्त्रमा सुधारको प्रयास गर्ने योजना अघि सारेका शाहले सरकार गठन भएपछि पहिलो कदममै अघिल्लो सरकारबाट भए गरेका नियुक्तिलाई हटाउन लागेका छन्। संवैधानिक निकाय, सार्वजनिक संस्थान, कूटनीतिक आयोग र विभिन्न बोर्डहरूमा राजनीतिक रूपमा नियुक्ति हुँदै आएका छन्। यसलाई हटाउने योजना अनुसार रासोपाका नेताहरू अहिले राजनीतिक नियुक्ति लिएकाहरूको तथ्याङ्क सङ्कलनमा पनि जुटेका छन्। राजनीतिक नियुक्ति लिएकाहरूबारे क्याबिनेटको पहिलो बैठकमै औपचारिक निर्णय लिइनेछ, रासोपाका एक नेताले भने। सोही कारण रासोपाले नयाँ सरकार गठन हुनुअघि नै त्यस्ता पदमा रहेका व्यक्तिहरूलाई नैतिकताका आधारमा स्वैच्छिक पद त्याग गर्न आग्रह गरेको छ। ती नेताका अनुसार यो कदम कुनै व्यक्ति विशेष विरुद्ध नभई राज्य संयन्त्रलाई कार्यकर्ता भर्ती केन्द्रबाट मुक्त गराउने अभियान हो। उनले भने, कार्यकर्ता भरणपोषणका लागि गरिएका नियुक्तिहरू खारेज गरिनेछ। राजनीति पृष्ठभूमिको व्यक्ति भए पनि क्षमता भएका आधारमा भने राजनीतिक नियुक्तहरू ठिकै छन्, तर अनावश्यक कार्यकर्ता भरणपोषणका लागि राज्यलाई भार दिने किसिमले गरिएका नियुक्ति खारेज गर्ने भनेका छौँ। हामी सरकारमा आएपछि पुनरावलोकन त गरि नै हालिन्छ, ती नेताले भने। त्यस्ता नियुक्ति गरिएको सङ्ख्या 1177वटा रहेको पनि उनले बताए। चिटिक्क सजिएर नयाँ मन्त्रीहरूको पर्खाइमा सिंहदरबार। वसन्तको मधुर घामसँगै सिंहदरबार यति बेला असाधारण रूपमा श्रृङ्गारिएको छ। मानौ केवल ऋतु परिवर्तन होइन, सत्ता परिवर्तनको पूर्व सङ्केतले नै यो परिसरलाई नयाँ जीवन दिएको हो। चिटिक्क सजिएका मन्त्रालय, हरियालीले ढाकिएका आँगन र कर्मचारीको व्यस्तता, यी सबैले केही दिनमै आउने नयाँ मन्त्रीहरूको पर्खाइलाई स्पष्ट देखाउँछ। मन्त्रालयका गेटदेखि भित्री परिसरसम्म इन्डोर प्लान्टका गमलाहरू राखेर हरियाली थपिएको छ। बगैँचामा फुलेका फुलहरू यसै त वसन्तको सौन्दर्य बोकेर ढकमक्क छन्।
तर अहिलेको सजावटले त्यो सौन्दर्यमा थप चमक भरेको छ। यसो हेर्दा लाग्छ, सिंहदरबारका फूलहरू पनि नयाँ सरकारको स्वागतार्थ लामबद्ध छन्। निर्वाचनको अन्तिम परिणाम सार्वजनिक भइसकेको छ र सांसदहरूको शपथ चैत 12 गतेका लागि तय गरिएको छ। त्यससँगै सरकार गठनको प्रक्रिया तीव्र बन्दै जाँदा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा गृह कार्यमै जुटेको छ। यही पृष्ठभूमिमा सिंहदरबारभित्रका मन्त्रालयहरू मात्र होइन, सङ्घीय संसद सञ्चालनको संरचना समेत अन्तिम तयारीतर्फ अघि बढेको छ। सङ्घीय संसद अब सिंहदरबारभित्रैबाट सञ्चालन गर्ने तयारीसँगै नवनिर्वाचित 6वटा राष्ट्रिय दलका संसदीय कार्यालयहरूको व्यवस्थापन अन्तिम चरणमा पुगेको छ। दलको सांसद सङ्ख्या, पदाधिकारीको आवश्यकता र कार्यगत संरचनालाई आधार बनाएर कक्षहरू छुट्याइएको छ। अधिकांश स्थानमा रङरोगन, कार्पेट बिछ्याउने र फर्निचर जडान गर्ने काम सम्पन्न भइसकेको छ, जसले सिंहदरबारको प्रशासनिक मात्र होइन, संसदीय गतिविधिलाई पनि एकै स्थानमा केन्द्रित गर्ने देखिएको छ। यसपटकको निर्वाचनमा बहुमत सहित उभिएको रास्वपालाई भने सबैभन्दा ठूलो कक्ष दिइएको छ। सचिवालय भवन नम्बर 2 मा व्यवस्थित गरिएको संसदीय दलको कक्षमा 182 जना सांसद अट्ने गरी कुर्सी सहितको बैठक हल तयार गरिएको छ। बैठक हलसँगै पदाधिकारीका लागि थप 5वटा कक्ष पनि निर्माण गरिएका छन्। पूर्ववत प्रयोगमा आएका कार्पेट, पर्दा र अधिकांश फर्निचर पुनः प्रयोग गरिएको छ भने सीमित मात्रामा मात्र नयाँ सामग्री थपिएको छ। रास्वपाले खर्च कटौतीलाई प्राथमिकता दिने नीति अनुसार नयाँ खरिद नगरी उपलब्ध सामग्रीबाटै व्यवस्थापन गर्न आग्रह गरेको कर्मचारीहरू बताउँछन्। यता मन्त्रालयहरूमा पनि समान्तर रूपमा तयारी तीव्र छ। जेनजी आन्दोलनका क्रममा आगलागीबाट प्रभावित शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय पुनः व्यवस्थित हुँदैछ। सूचना अधिकारी मधुप्रसाद घिमिरेका अनुसार जलेका टेलिफोनका तारहरू व्यवस्थापन गर्दै मन्त्रालयलाई चिरिच्याट्ट बनाउने काम भइरहेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयमा पनि जलेको भाग पुनः पेन्टिङ गरेर श्रृङ्गारिएको छ भने सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा मन्त्री अभावले प्रभावित नीतिगत कामहरू नयाँ नेतृत्वको प्रतीक्षामा रोकिएका छन्। सहसचिव उदयबहादुर राणा मगरका शब्दमा मन्त्री नहुँदा कार्यालय सुनसान जस्तै छ, तर सबैजना मन्त्रीकै प्रतीक्षामा छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय भने अझै पुनः संरचनाको सङ्घर्षमा छ। रामशाह पथ स्थित भवन पूर्ण रूपमा क्षतिग्रस्त भएपछि अहिले मन्त्रालय अस्थायी टहराबाट सञ्चालन भइरहेको छ। प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीका अनुसार स्थायी संरचना अभावबीच पनि नयाँ मन्त्रीको स्वागतका लागि प्रशासन तयार छ। बजेट निर्माणको संवेदनशील घडीमा नयाँ नेतृत्व समयमै आए काम प्रभावकारी हुने अपेक्षा मन्त्रालयले राखेको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा भने भौतिक पूर्वाधार तयार रहेकाले विशेष सजावट आवश्यक नरहेको बताइएको छ। सहसचिव नीता पोखरेल अर्यालका अनुसार नियमित प्रशासनिक काम चलिरहे पनि नीतिगत निर्णयका लागि मन्त्रीको प्रतीक्षा भइरहेको छ। यसरी सिंहदरबार यति बेला केवल सजिएको भवनहरूको समूह होइन, सङ्क्रमणको एक जीवित दस्तावेज बनेको छ, जहाँ श्रृङ्गारिएको प्रत्येक कक्ष, मिलाइएको प्रत्येक कुर्सी र रोपिएको प्रत्येक फूलले नयाँ सत्ता, नयाँ शैली र नयाँ अपेक्षाको मौन स्वागत गरिरहेको छ।